अबि के कुल्चेँ मैले? छि, ए के हो यो? अर्ग्यानिक साग खान मन लाग्छ भने कन्ट्याक्ट गर्नु होला। के गर्ने कमिला कमिला। यसको नानी त आउँदै रहेछ यहाँ। यसको भुँडी नै चिरेको छैन। म त यसको भुँडी चिरेर निकालिदिन्छु। यसको अपरेसन गरिदिन्छु ल जा। हिमालयन जावा जानेलाई के थाहा यो गावाको स्वाद रे क्या त। हेलो एभ्रिवान, आज चाहिँ हामी बारीमा बाबा र म साग टिप्न आएको छौँ। फर्सीको साग, फर्सीको मुन्टा अनि यो हाम्रो चाहिँ के भन्छ अरे यो लट्टे, धेरै थरीको लट्टे चाहिँ छ, सेतो कालोवाला लट्टेहरू टन्नै छ। यो चाहिँ अर्ग्यानिक हो। आज चाहिँ हामी अर्ग्यानिक सागहरू टिप्दैछौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ साग छ। यो त सबै हामीले खाएर त भ्याउँदैन, अनि यो चाहिँ हामी अरूलाई पनि हामीले बाँड्छौँ साग। बाबा यहाँ हुनुहुन्छ। हाम्रो यहाँ भोगटेको बोटमा चाहिँ के भन्छ यो इस्कुसको पुरा माथि माथि गइरहेछ। यसपालि चाहिँ इस्कुस अलि धेरै नै खान पाइएला जस्तै छ, मजाले राम्रो भइरहेछ। यो चाहिँ सेतो हो, सेतोवाला लट्टे। खोइ के हो, चुकायो क्या हो? अबि के कुल्चेँ मैले? छि, ए के हो यो? खै के कुल्च्यो? छि, किरा। यस्तो सरर हावा आइरहेछ। यहाँ बाबाले चाहिँ यहाँ झार उखाल्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो बेसार, बेसार होइन बाबा, यो बेसार छ। अनि हामीले चाहिँ अहिले अर्ग्यानिक बेसार खान्छौँ। यतातिर पनि छ बेसारको बोट। यो चाहिँ पुरै यहाँनिर चाहिँ पुरै यो यतिमा चाहिँ बेसार लगाएको छ। अनि यता हेर्नुहोस्, हाम्रो मम्मी बाबाले चाहिँ मकै पनि यत्रो बनाइसक्नु भएको छ। यो चाहिँ अलिक सानो छ अझै, अझै माथितिर चाहिँ फल्न थालिसकेको छ है। यो चाहिँ एभोकाडोको बोट हो। अर्को उतानिर छ, कति फलेछ अहिले म नजिकबाट देखाउँछु। यो यसमा नि फलाएर रहेछ यसपालि त। ल हेर्नुहोस् एभोकाडो। यो चाहिँ यत्तिकै छ है। अम्बाको बोट पनि छ यहाँ, हेर्न सक्नुहुनेछ। हामीले चाहिँ यहाँ यति बनाइसक्यो ल होइन साग। यो सबै हामीले खान त सक्दैनौँ, तर हामी अर्ग्यानिक साग हो, अरूलाई पनि सेयर गर्छौँ। हेर्नुहोस् यो भित्रभित्र कति धेरै छ। ओहो हो, यहाँ हेर्नु त कति राम्रो छ। यति राम्रो राम्रो साग छ, कलिलो कलिलो छ। कुनै कुनै चाहिँ फुल्न थालिसक्यो, कुनै कुनै चाहिँ फुलेको छैन। हेर्नुहोस्, अर्ग्यानिक साग खान मन लाग्छ भने कन्ट्याक्ट गर्नुहोला। यहाँ चाहिँ हाम्रो कुकुर पनि छ, त्यहाँ उतापट्टि भुक्दैछ, बारीमा को आएछ भनेर होला। ल हेर्नु, सबै कमलो छ, अर्ग्यानिक, खतरा अर्ग्यानिक। ए टन्नै छ यो भित्रभित्र। यहाँ हेर्नु न, मजा चाहिँ हुन लागिसक्यो त झन्। यो पनि खान मिल्छ। अर्को चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भटमास फुल्न थालेछ भटमास। यहाँनिर पनि यो सबै यो बारीको डिल डिलमा चाहिँ सबै भटमास छ। अनि यो चाहिँ लट्टेको बिउ हो है। लट्टेको बिउ चाहिँ यस्तो हुन्छ है। अनि यहाँ पनि फुल्दैछ, बिउ भन्नाले फुलिरहेको छ। अब भोलि पर्सि यसकै हो बिउ त बन्ने त। अर्को चाहिँ एउटा इन्ट्रेस्टिङ, यस्तो गर्मी भयो नि छ्या, के देखाउन चाहन्छु भन्दाखेरिमा हेर्नुहोस्, हाम्रो राजमा पनि छ, अलि देखेन कि नि, यहाँ पनि छ। तर यो अहिले खाने बेलामा चाहिँ भयो कि भएन मलाई थाहा भएन। कति धेरै रहेछ ल हेर्नु त। फल्दैछ। हो राजमा। खाने बेला त हुन हुन लागिसकेछ, कोही पाक्दैछ, के गर्ने होला बाबा? यो ऊ टिप्ने हो दाना होइन, राजमा।
खै ए हस्, हेर्नु न यहाँ फर्सीको मुन्टा। यो अहिले टिपौँ ल, यो अहिले टिपिदिन्छु है। अहिले टिप, तर कतिवटा चाहिँ दानावाला नै हो। ए यसमा त दानै छैन ल, तर अलि बेला भएको छैन जस्तो लाग्यो नि। यहाँ ल दाना नै छैन है। यसमा चाहिँ छ है एउटा, तर यो अब होस्, म त टिप्दिनँ। उफ, यो त थक गएँ। हेर्नु न यहाँ, नाइस, दामी दामी फलिरहेको छ। यहाँ त भटमासको कोसा लाग्न थालेछ, हेर्नु न। अब म यता देखाउँछु है। यहाँनिर हेर्नुहोस् हाम्रो फर्सीको मुन्टा कति धेरै छ। Wait and watch. राम्रो छ नि है। अलिक डर लाग्छ कि यहाँ चाहिँ घारी घारी छ कि। ए look at this montage. मुन्टा मुन्टा चाहिँ फल्दै रहेछ कि चाहिँ करेलाको बोट छ। कस्तो गर्मी भयो हेर्नु न, कति धेरै छ है यहाँ। अझै अब म यहाँबाट अब टिप्छु टिप्छु टिप्छु। यहाँ पनि गइरहेछ। अलिकता मलाई गाडीमा डर लाग्छ कि। ए टमाटर पनि फलिरहेको रहेछ। यस्तो हुन्छ कि लगाउनु मात्रै पर्छ, के के फल्छ के के फल्छ। तर मलाई यो ला हेर्नुहोस्, यसरी यसरी टिप्ने हो। करेलाको यता पनि आएछ, यसको पनि यति टिप्न नि हुने होइन त, तर म यहाँ टिपिदिन्छु ल। यहाँनिर यता फेरि उहाँहरूको के भन्छ यो, कस्तो राम्रो छ यो, कसरी टिप्नु त नि। होस् म त टिप्दिनँ है यता त घारीमा। चरा परेर छ मस्तसँग। त्यहाँ छ है बेसार अलिअलि। अब कहाँको टिप्ने त, यता त आइरहेको छ। औ वाउ, हेर्नु न यहाँ गोलभेडा कति धेरै। मेरो चाहिँ यसमा मेहनत केही छैन, मेरो काम चाहिँ केवल टिप्ने मात्रै हो। ला के भयो, आउँदैन त। हेर्नुहोस्, ए कति छिपिसकेछ हौ। गरेर हुन्छ नि यो चाहिँ यसरी यसरी टिप्ने हो कि यसरी। ल फुल्न थाले रहेछ, फुल्न थालेको त होइन, फुल्न खोल्न खोज्दै रहेछ। कोपिला लागिरहेको। बचाउ बचाउ बचाउ। ल यो चाहिँ धेरै भइसक्यो क्या, पनि कराइरहेको छ। भयो है अब चाहिँ। मात्रै छैन रहेछ, थाकिगएँ रे। अन्त अघि माथि मैले यहाँ टन्नै टिपेको छु, यति टिपेँ मैले। यहाँनिर हेर्नुहोस्, हजुर यति छ है, हेर्नु न।
अर्को कुरा चाहिँ म एभोकाडो देखाउँदैछु है। यहाँ हेर्नुहोस् त, आम्मामामा यति फलेको छ नि, ओहो यो सबै आम्मामामा कसरी देखाउनु, ल हेर्नु त, देखिए हमारा फल फल यति धेरै यति छ। आम्मामामा नि यतिका यस्तो डेन्जर फलिरहेछ है। यतातिर पनि छ। यस्तो गर्मी भएछ। हेर्नुहोस् यहाँ चाहिँ यो के भन्छ अरे, यो के घन्टी फुल, खुर्सानी फुल पनि छ। हामीले चाहिँ खुर्सानी फुल भन्छ। यसको रस खानुहुन्थ्यो तर के गर्ने, कमिला कमिला रहेछ कि। मेरो त यहाँ पसिनै पसिना भएछ। यहाँ भगटे फल्दैछ। मकैको बोट हेर्नु है, मकैको बोट यहाँदेखि यहाँदेखि यो माथिसम्म छ हौ, कति अग्लो अग्लो भएको छ। अर्को चाहिँ यो चाहिँ हो हाम्रो सक्खरखण्डा, सक्खरखण्डा तरुल दामी भइरहेछ यो पनि बोट। मसिनो छ कि कत्रो छ खै, ए चिप्ल्यो। अनि हेर्नुहोस् यो चाहिँ हाम्रो के भन्छ अरे, कर्कलो, कर्कलो चाहिँ हो तर खै गाभै छैन त, गाभै छैन। एउटा रहेछ सानो, त्यही पनि गाभै छैन कर्कलो। ए मसिनो यस्तो छ। अनि यो चाहिँ हो हाम्रो फेरि अर्को इस्कुस, यस्तै छ है त। गर्मी भयो, गर्मी भयो। यहाँको त मैले अघि अलिअलि टिपेको थिएँ, फेरि टिपेको त छैन। ओइ कर्कलो गाभा कठै मेरो बाबा, यस्तो गरेर यस्तो टिप्नुपर्छ कर्कालो। कर्कलो कर्कलो यो खानुपर्छ। यो खायो भने आइरन पाउँछ, आइरन। यता यसको नानी त आउँदै रहेछ यहाँ, यसको भुँडी नै चिरे छैन। म त यसको भुँडी चिरेर निकालिदिन्छु, यसको अपरेसन गरिदिन्छु ल जा। आमामा, यस्तो गर्न मिल्ने हो कि नमिल्ने हो, गरिदिएँ मैले त ल जा। यो मैले खान्थिनँ होइन, मैले अस्ति चाहिँ खाएको है फर्स्ट टाइम, तर मिठो भएको थियो। खानुपर्छ यस्तो कुराहरू। मैले कस्तो नदेखेको यो यत्रो बडामा, हेर्नुहोस्। ल माथि पनि छ कि, खोइ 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 खोइ, त्यो ठुलो भइसक्यो क्या। यसको पनि भुँडी चिरिदिन्छु। ला गयो, ला आएन, मुन्टो मात्रै आयो यसको त। यसको भुँडी चिर्न मिलेन। अब म ए यहाँ पनि रहेछ। कस्तो है, अघि म यहीँबाट गएको नदेखेको। यो त के हो, बेसार होला। अब यो मसिनो, यो पनि खान मिल्छ, यो पनि खान मिल्छ। अर्को पनि रहेछ यहाँनिर। अच्छा, अर्को कहाँ छ? अर्को ठुलो भइसकेछ, तर उहाँहरूले चाहिँ यो ठुलो पनि लानुहुन्छ जस्तो लागिरहेछ मलाई। म त गाभा गाभा मात्रै टिप्छु। हा लु भयो, यति त पाएँ गाभा गाभा गाभा। हिमालयन जावा जानेलाई के थाहा यो गाभाको स्वाद रे क्या त। ल अब चाहिँ हामी घर जान लागेको, सागको पोका बोकेर।
अझै यत्रो छ, तर होस्। यहाँनिर चाहिँ मल मल। यहाँ चाहिँ हाम्रो बाटो। नगर्नु, अहिले नखन्नु, आमालाई बोलाउनु बरु। त्यहाँ कुकुर छोडिरहेछ। अँ, नगर्नु हो त्यहाँ। अँ, यहाँ दिँदै हुनुहुन्छ। कुकुर फुस्केछ कि, अनि अहिले यहाँ टोक्यो भने डरै लाग्छ। यहाँ छ। अनि बाबाले अब यहाँ गेट लाउनुहुन्छ।
फोटो लगाइदिउँ।
यहाँ भइसक्यो। हामी घर जानेछौँ। अब चाहिँ हामी घर जानेछौँ। Bye bye everyone, thank you for watching.